नमस्कार, मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। आजको भिडियोमा पनि समसामयिक घटनाक्रमहरूबाट 15वटा वस्तुगत प्रश्नोत्तर लिएर यो 45औं भागमा फेरि उपस्थित भएको छु। भिडियो सुरु गरौँ प्रश्न नम्बर 936बाट। नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको उत्तर छ मोहन शमशेरले। मोहन शमशेरले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंहले हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 937, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? यसको उत्तर हो पलौनी। पलौनी भन्ने गरिन्छ। प्रश्न नम्बर 938, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालय उपनामले चिनिन्छ? नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालय भनेर चिनिन्छ? यसको सही उत्तर हो माछापुच्छ्रे। प्रश्न नम्बर 939, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? यसको उत्तर छ गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमालले रातो र चन्द्र सूर्य नामक गीत सिर्जना गरेका हुन्। प्रश्न नम्बर 940, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? यसको उत्तर छ अशोक विनायक। अशोक विनायक गजुर नै नभएको नेपालको मन्दिर रहेको छ। प्रश्न नम्बर 941, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको उत्तर छ उदयपुर जिल्ला अस्पताल। उदयपुर जिल्ला अस्पताल कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल भएको छ। आर्थिक वर्ष 2081-82 मा 94% अङ्क प्राप्त गरी उत्कृष्टता हासिल गरेको छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा पनि यो अस्पतालले कोशी प्रदेशकै उत्कृष्ट अस्पतालको सम्मान प्राप्त गरेको थियो। प्रश्न नम्बर 942, एकल साहसिक यात्रा गन्तव्यको सूची 2025 मा नेपाल कतियौँ स्थानमा परेको छ? यसको उत्तर छ सातौँ स्थानमा परेको छ। सातौँ स्थानमा परेको छ। एकल साहसिक यात्रा गन्तव्यको सूची 2025 मा नेपाल सातौँ स्थानमा परेको छ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल सातौँ स्थानमा परेको छ। प्रश्न नम्बर 943, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तरमा रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। 2074 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 944, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 9 गते। विक्रम सम्वत 2082 असार 9 गते। प्रश्न नम्बर 945, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर छ सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म सेभिया, स्पेनको सेभियामा सम्पन्न भएको छ। प्रश्न नम्बर 946, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट क कसलाई सम्मानित गरेको छ? खेलाडीतर्फ पारा तेक्वान्दोमा भरत सिंह महतालाई सम्मान गरेको छ। त्यस्तै तेक्वान्दोमा प्रेमबहादुर लिम्बू, वीरबहादुर महरालाई सम्मान गरेको छ। त्यस्तै कबड्डीमा अनुजा कुलुङ राई र मानमती विष्टलाई सम्मान गरेको छ। त्यस्तै महिला फुटबलरमा दिपा साईलाई सम्मान गरेको छ। यसैगरी प्रशिक्षकतर्फ तेक्वान्दोका प्रशिक्षक कविराज नेगी, बक्सिङको निर्णायक धनकुमार मैनाली, चिकित्सकतर्फ राजु डङ्गोल महर्जनलाई सम्मान गरेको छ। सबैलाई पुरस्कार राशि जनही 1 लाख रुपैयाँ रहेको छ। खेलकुद पत्रकार त्रिलोचन राजोपाध्यायलाई खेलकुद पत्रकारिता सम्मानसहित 50,000 रुपैयाँ प्रदान गरिएको छ। प्रश्न नम्बर 947, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे कोर्डानोको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 मे 13 तारिकमा 89 वर्षको उमेरमा निधन भएको छ। उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपेको निधन भएको छ। प्रश्न नम्बर 948, साइटिसको पुरा रूप के हो? साइटिसको पुरा रूप के हो? यसको उत्तरमा छ Convention on International Trade in Endangered Species of World Fauna and Flora. यसको पुरा रूप फेरि एकपटक, Convention on International Trade in Endangered Species of World Fauna and Flora. दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको हो। नेपालले पनि सन् 1975मा नै यस सन्धिमा हस्ताक्षर गरेको हो। प्रश्न नम्बर 949, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको सही उत्तर हो दोलखा। दोलखामा रहेको धार्मिक तथा पर्यटकीय स्थल हो सुन्द्रावती सेतीदेवी कुण्ड। यस सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। यहाँ एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वहरूमा ठूलो मेला लाग्ने गरेको छ। प्रश्न नम्बर 950, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको छ? यसको उत्तरमा छ विक्रम सम्वत 2082 असार 13 गते। 2082 असार 13 गते राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको छ। हवस् त आजको लागि जानकारीहरू यति नै। बाँकी जानकारीहरू लिएर अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू जानकारीहरू हेर्दै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला र साथै भिडियोलाई एक लाइक गरिदिनुहोला। धन्यवाद।